सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's me Sushil Gautam Magar and welcome to my channel है त। आज चाहिँ म मेरो साथीहरूसँग, let's see, साथीहरू चाहिँ यस्तो छ नि। ए यसलाई नै आउनु मन लाग्यो। सन्तोष, रोहन, रोशन। जस म चाहिँ छु अहिले गाउँमा है। यो मेरो पछाडि देखिरहेको चाहिँ मेरो मामाको हो। And this is the regular vlog of, sorry, this is the regular vlog season 2 episode 2 भनौँ न, सिजन 2 नभनौँ, एपिसोड 2। गाउँ आज चाहिँ मजाले खुलेको छ, मजाको घाम अनि अलिकति बादलको छायाले पनि हामीलाई उयो गरिरहेको छ। यहाँतिर चाहिँ तोरी सुकाइराख्नु भएको छ, उता पनि तोरी छ। यता आमाले चाहिँ यहाँ ठाडो भाका, लमजुङे ठाडो भाका सुन्दै हुनुहुन्छ। यतातिर दुई भाइ है, यतातिर चाहिँ गाउँतिर गए त अनि मकै सकै टक्क सुकाउने। सो हामी चाहिँ आज त्यति साह्रो केही पनि छैन, हामी आज त्यसै पनि उठेको ढिलो हो। अनि आज चाहिँ हामी तल जेङ्ननी भन्ने ठाउँ छ, एकदमै पहिला बाजेले गाईबस्तुहरू पाल्ने ठाउँ छ त्यहाँ, एकदम एकान्त जस्तो ठाउँमा छ। सो त्यतातिर जानेवाला छौँ, त्यताको क्याप्चर गर्नेवाला छौँ ठाउँहरू कस्तो कस्तो छ। म पनि एकदमै पहिला गएको, लगभग लगभग 8-9 वर्ष पछाडि अब जाँदैछु जेङ्ननीमा। सो त्यहाँ चाहिँ राम्रो राम्रो, अब त्यहाँ चाहिँ जे होस् गाउँमा नफल्ने कुराहरू पनि त्यहाँ फल्छ। सो त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। सो तपाईँहरूलाई बाटोमै भेटौँला है त। है त साथीहरू, यहाँ चाहिँ गाउँमा टक्क पारामा, यहाँ चाहिँ यहाँ गाउँको पारामा टक्क पाराले यहाँ चाहिँ दाइले मकै केलाउँदैछ, उता आमाले पनि। खासै यसको केलाइ गतिलो चाहिँ छैन, त्यही पनि केला झैँ गरे अहिले। यो पेड एक्टर हो है मेरो भ्लगको, मैले जे काम गर भन्नु त्यसले काम गर्छ।
चाहिएमा सम्पर्क गर्नु होला।
के चाहिँ त गरे है यसले।
यो नि हो क्या मुनि।
यता यहाँ माइजूले घाँसको भारी बोकेर आउनु भएको, त्यहाँ के काट्नु भयो चुलेटो बाख्रालाई।
छैन छैन छैन।
ए बाख्रा खुसी भएको यिनीहरू, घाँस आयो भने खुसी भयो यिनीहरू, घाँस आयो भने खुसी भयो खानालाई।
हेरेर तानेर तान्नेको भन।
ए यसको पालो नि आयो। यतातिर फेरि हामीलाई देखाइनौ तिमीहरूले केही पनि भन्दै cut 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 गर्दै बस्यो। ओए के छ तेरो हालखबर? तेरो नाम कुखुरा अरे भन्छन्, के हो तेरो नाम? के हो ओए तेरो नाम के हो? काले हेर्छौँ म।
कालीका काली।
ल है त साथीहरू, हाम्रो गाउँमा चाहिँ यसरी नै दिन बित्दैछ। तल जाने भनेको अझसम्म गएको छैनौँ। अघि नै हो मैले तल गएर भेटौँला भनेको चाहिँ होइन, तल गइसकेका छैनौँ। घरबाट पनि बोलाउनु भएको थियो, म गइनँ, म अल्छी हो, त्यही भएर है। घर चाहिँ त्यहाँ जोत्नलाई बोलाउनु भएको थियो अरे, तर म जोत्न चाहिँ जाँदिनँ है। टक्क पारामा अब हामी चाहिँ यहीँ बस्ने हो। त्यस पछाडि एकछिनमा हामी तल जाने हो जेङ्ननीतिर है त। अब चाहिँ पक्कै पनि जेङ्ननी जाने बेला भेटौँला है त। सो हामी चाहिँ अहिले जाँदैछौँ जेङ्ननीतर्फ है त। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई हामी जेङ्ननी जाँदैछौँ भनेर। जेङ्ननी चाहिँ एउटा जङ्गलको बिचमा चाहिँ हाम्रो बाजेले बनाएको गोठ हो। त्यो ठाउँको नाम चाहिँ जेङ्ननी हो। सो जाँदैछौँ यो ल्यान्डस्केपहरू हेर्दै। यतातिर केटाहरूले भिडियो सिडियो खिच्दैछन्। यहाँ टक्क पारामा हामी जाने चाहिँ यो तलको जङ्गल हो। यहाँ तलको यो देखिरहेको जङ्गलहरू हो। सो हामी चाहिँ उतातिर जाँदैछौँ है त, बाटोतिर भेट्दै गरौँला है त। सो हामी चाहिँ यो बाटै बाटो लागेर ठ्याक्क पारामा हामी यहाँ जङ्गलतर्फ लाग्दैछौँ। यो जङ्गलको बाटो छ। म त्यहाँ अहिले त्यो गोठमा चाहिँ म एउटा उस बनाउँछु, एउटा भिडियो। कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि त्यो के अरे तपाईँ बेसीको मान्छे यस्तोमा किन आएर एक्लै के के भन्छ अरे त्यो उनको स्वेटरवाला डाइलग, यत्तिकै एक्लिएको त राम्रो होइन त दाजु भन्नेवाला।
बनाउँछु।
गोठालो जीवन कस्तो हुन्छ देखाउँछु।
टक्क पारामा हामी जाँदैछौँ, यो भिरै भिड तल तल। जे होस् आजको सुनको भाउ देखेर आधा उधी सातो बाटोमै गएको। बसन्त दाइले त्यसै गीत बनाउनु भएन कि, पहिलो कुरा बे गर्ने दिन पुग्यो, दोस्रो कुरा तोलाको 3 पुग्यो भन्नुहुन्थ्यो, 3 भन्दा माथि गयो दाइ। अब दोस्रो गीत पार्ट 2मा 4 पुग्यो 5 पुग्यो भन्ने हो। एकदमै गम्भीर छ सोचाइ हाम्रो। अब कि सुनै लाउन छोड्ने कि त पहेँलो कपडा लाउने साधु बन्ने, सुन जस्तो देखिनलाई
यो दे थाहा छ कि थाहा छैन सबैमा यो के अरे अरू ल
हो। यो चाहिँ यो पात चाहिँ हामीले यतातिर चाहिँ गोबान भन्छौँ।
सबैको हुन्छ।
यसमा चाहिँ फल हुन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ खै? यसमा चाहिँ त्यो एउटा भित्रभित्र चाहिँ त्यो मह जस्तो हुन्छ, गेडा गेडा थोरै थोरै सानो सानो गेडाहरू हुन्छ, तोरीको गेडा जस्तो।
तोरीको
त्यो चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू, गुलियो टाइपको। अब यहाँ बाटो हेरेर नहिँड्ने भने अहिले कहाँ गएर पछारिने थाहा छैन।
कहाँ पाइन्छ कमेन्ट गरिदिनु, कसकोमा पाइन्छ कमेन्ट गरिदिनुहोस्।
कसकोमा पाइन्छ हो यो रुख? कमेन्ट चाहिँ गर्नु होला। यो फल चाहिँ कसकोमा पाउनुहुन्छ? छ त्यहाँ बने। यो झोप्पा है साथीहरू, हो यो कसकोमा पाइन्छ टक्क पारामा सबैजनाले कमेन्ट चाहिँ गर्नु होला। यो सजेसन दिने चाहिँ हाम्रो मिस्टर पावल पुन, नलगाउनु सुन भन्न चाहन्छु।
के गर्नु लगाएको छु साथी जाम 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 जाम।
कपारमा जाँदैछौँ। सो जङ्गल चाहिँ म तपाईँहरूलाई देखाउँदै पनि गर्छु। अब चाहिँ हामी जाँदैछौँ तल गोठमा। सो गोठतिर पुगेपछि नै भेटौँला है त। सो हामीले यो अलिकति थोरै जङ्गल काटेर यता बाहिर निस्के पछाडि चाहिँ एउटा यता गोरु राखेको उस आउँछ, के भन्छ अरे हाम्रो यो गोठ आउँछ। अझ यहाँबाट पनि हामी जाने चाहिँ तल नै हो है, अझै तल गोठ छ।
त्यो बाटो छ त्यो।
यहाँ चाहिँ छन् हाम्रो गोरुहरू। पावल पुन, ए पावल पुन दाइ त यता हो, गोरु चाहिँ यता, गोरु चाहिँ यता हो,
गोरु भन्नु
गोरु चाहिँ यता हुन्न, यस्तै गोरु चाहिँ यतै।
गोरु चाहिँ यता छ। ओए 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 के हो यो त?
ल नाच्न लाछ कि
ओए
बन्दुक हाने जस्तो देख्यो क्या तपाईँ त्यहाँ।
यसले मलाई दर्शन दिन आएको यसले।
हान्न खोजिन्छ
सो यो चाहिँ यो गोठ। पहिला पहिला यस्तो यो झारसार थिएन, खायो भने पात खिच भन्दै थिएँ, त्यही नै खाएन।
ल्याप्राको चाट देला
ला हेरेको हेरे। यहाँ चाहिँ गोठ छ है साथीहरू, त्यही गोठ पनि भट्किन ला।
धेरै
त्यस यहाँ गोरु चाहिँ अलि बेसी नै चम्क्यो। सो के भन्न चाहनुहुन्छ पालपुन गोरुज्यू?
यो त ओसारेको त मैले हो के अरे,
ए मिस्टर गोरु,
होइन यो पछि हो, उतापट्टि होला।
उतापट्टिको मैले हो ओसारेको,
के भन्न चाहन्छस् त?
मैले र बाजेले।
मुखमा
के भन्न चाहन्छस् तैँले? तैँले दिएको गोरुले नि खाएन भने चाहिँ तैँले के भन्न चाहन्छस्?
वा गयो त
गोरुले दिएपछि गोरुले गोरु दिएको खान्छ नि त, म गोरु परिनँ त्यो तिमीलाई खै तिमीले दिएको भए खान्थ्यो होला के अरे।
गोरो नभएर खाएको
गोरु नभएर खाएको रे। ओए ओए के हो यसले, के हो यो त?
ओए त्यो त हेर त के हो चम्क्यो यार।
चम्केको चम्केको त साला।
होइन क्या दुखाउन खोजेको थियो। अब हेर त्यहाँदेखि आउँछ
यहाँ चाहिँ केरा छ, त्यो ठुलो खालको मुम्रे केरा भन्छौँ हामीले।
ऊ नाच्न ऊ नाच्न रमायो कि हो यो।
मुम्रे होइन अर्को
के हो त रमायो त यसले भात खाएको थिएन क्या?
हेर त्यहाँदेखि आउँछ क्या त्यहाँबाट। ल
ए
आमा
ओए भाइ
के त्यहाँ आउन ऊ गर्छ रनिङ रनिङ के हो
यहाँ मान्छे हिँड्ने भाइ आजा
रनिङ गरेको के यसले?
त्यहाँ।
आइज आइज
अच्छा जी कडा रहेछ यो त यार, रमाइलो भएन।
रमाइलो छ है यहाँ गाउँमा त, रनिङ हान्छ त सालेले त।
ए
माइजूलाई पनि तेरो होइन दुइटा जुत्ला जस्तो गरेछ,
हाने है।
हामीलाई त हेर्न आएको होला क्या यो।
अब यो गयो भने त अन्त
सो है त हामी यहाँ गर्दैछौँ, बिस्तारै बिस्तारै तलतिर जान्छौँ, तलतिरको दृश्य हेरौँला है त।
खुरखुर
ल है त साथीहरू, हामी चाहिँ अहिले यो उसमा गोठमा आइसकेका छौँ।
फाइनली we are
जिङननीको गोठ मैले अघिदेखि तपाईँहरूलाई भनिराखेको थिएँ कन्टिन्यू कि जिङननीको गोठ जाँदैछौँ भनेर। अनि यहाँतिर फल्ने निम्बुहरू ए ठुल्ठुलो छ यहाँ, निम्बुहरू फल्छ।
यहाँ थिएन ठुलो अलि यतातिर
यो हो बाजेले बनाएको सुन्तला सुन्तली छ, केरा बाजेले बनाएको गोठ।
सुन्तला
अझै यो त अझै राम्रो भएछ अहिले त, पहिला रिस थियो चाहिँ हो गोठ।
केरा त खतरा खतरा भएको त्यहाँ।
त्यो साथीहरू यहाँ चाहिँ उस बान्ने ठाउँ, भैँसी सैँसी बान्ने। यतातिर पोखरी सोखरी पनि थियो, उतातिर जाँदैछौँ।
माछा पानी पोखरी काकी समाचार
ए यहाँ त के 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 छ यहाँ, यस्तै यस्तै छ। पहिला पहिला चाहिँ यहाँ माछा पाल्नुहुन्थ्यो यत्रोमा, यहाँ चाहिँ माछाहरू हुन्थ्यो पहिला, अहिले त यस्तो भइसकेछ। म त लगभग लगभग 8-9 वर्षपछि आएँ, धेरै पहिला आएको म। अनि यहाँबाट देखिने त्यो उहाँ तलको गाउँलाई चाहिँ सुनपानी भन्छ, कतिको देखिन्छ खै थाहा भएन, वाइडमा युज गरिरहेको छु। उहाँ तल देखिने चाहिँ सुनपानी हो।
यताको काभ्रे ज्याठर हो।
यतातिर ज्याथर यतातिर उहाँ तलको चाहिँ काभ्रेहरू, त्यो गाउँहरू चाहिँ देखिन्छ। मिठो भ्यू आउँछ यहाँबाट। सो मैले तपाईँहरूलाई देखाउनु खोजेको आजको लागि चाहिँ यति नै हो।
उहाँ अझै बाँकी छ नि त तल।
टक्कै यहाँतिर अझै तल तल पनि जान छ हामी। अनि जे होस् आज हामीले के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छौँ है त। अनि यो चाहिँ एकदम पिसफुल ठाउँ छ, यहाँको कसैको आवाज पनि आउँदैन, शान्त ठाउँ छ के। अनि त्यस पछाडि जे होस् अब हामी चाहिँ यहाँ आज निम्बु सिम्बुहरू टिप्छौँ, यताउता गर्छौँ। सो टिप्ने बेलामा भेटौँला। त्यस पछाडि चाहिँ हामी यहाँबाट लगभग जाने बेलामा चाहिँ मैले भ्लग एन्ड गर्नु पर्ला है त। साथीहरू के कसो हुन्छ हेरौँ, त्यस पछाडि नै भेटौँला है त। म चाहिँ अब एउटा भिडियो बनाउँछु, मैले अघि तपाईँहरूलाई भनेको जस्तो यो घरको सिन देखाएर यस्तो एक्लिनु त खासै राम्रो होइन त दाजु भन्नेवाला है त। साथीहरू अब चाहिँ हामी एकछिनमा यहाँको फलहरू टिप्ने बेलामा नै भेटौँला है त। सो हामी चाहिँ यो जङ्गलमा भित्रभित्रै छौँ। यता यसले यहाँ सुन्तला झार्ने क्रम जारी नै छ। यतातिर चाहिँ जबरजस्ती सुन्तला झार्ने कार्यक्रम भइरहेछ। यहाँतिर चाहिँ दामी छ है, धेरै छ है, झोप्पै झोप्पै। तर अलिक अँध्यारो भयो भने अलिक मान्छे नचिनिने नचिनिने जस्तो देख्छ कि। मैले चाहिँ भिडियो अपलोड गरिसकेको छु टिकटकमा है त साथीहरू, सबैजनाले टक्क पारेमा हेरिदिनु होला। त्यो उनको स्वेटरको त्यो उसवाला चाहिँ के भन्छ अरे,
ए ऊ त्यो यो लिएर आइज।
यो एक्लै एकान्तमा भन्ने खालको चाहिँ हाँसी हैँस हतौडा खचाको क्या। जाँदैछौँ हामी। यस्तो छ है ठाउँ चाहिँ, केराको खम्बा, केराको खम्बा दाजुभाइ जम्मा।
यो नि झरेको
होइन मैले टिपेको अहिले
नटिप्ने नटिपे हुन्छ।
यत्रो सुन्तला टिपेको आमा, यो सुन्तला मेरो सानो यार।
भन्न भन्न अहिले टिप्ने मान्छे
यस्तो छ बेलामा बाजेहरू आएर बसेको ठाउँ।
कस्तो
यसले सुन्तला यसले मलाई दिएको सुन्तला
तिनवटा छँदै तिनवटा छँदै गुल्लो।
यो सुद्धा खै अलिअलि गुलियो त
है।
अलिअलि गुलियो त
नानु साथीहरू सुन्तला
त्यसलाई सुन्तला भन्दैन के, तला भन्छ त्यसलाई, तला
तर
सुन्नु तपाईँको
सुन्न नपाएको।
सुनको भाउ बढेर हामी गाउँतिर सिफ्ट भएका छौँ।
है। यो टिपेको टक्क यता यो हो यो
एउटा टिप त ल, कसले कसले रियाक्सन नदिने खेलाउँ ल।
अबि एमा
तिनवटा टिपौँ, कसले रियाक्सन नदिने ल।
होइन, यसैको आधी आधी खाने सकिँदैन।
पर्दैन कराप्प पार्ने कि एकचोटि मुखमा। सुनिस्,
टिप्न नि कला चाहिन्छ नि।
यसको लिए कला देखाउनु लाग्यो फेरि।
टिप्ने आएर घुमाइ घुमाइ
हो यस्तो बटार्नुपर्छ क्या, बटारेपछि
ल कराप्प पार्ला, तर कतिको रियाक्सन दिन्छ पार्न पार।
टट आफ्नै घर आँगनीमा आफ्नै
नभए उ त्यो आँसीले काट, आँसी नगर यार, त्यो आँसी साह्रै छ यार।
त्यो कहाँ भेट्टाको त्यो कहाँ भित्र ए माथि
त्यहीँ थियो
के हुनाले देखा
मेरो त त्यो आँसी यस्तो पनि छैन।
के को आँट्यो दादा यो
सुनको भाउले तनाव बनाउला है।
अच्छा
आमा रस त कडा खाएर यसमा यार।
छोड्यो
ल
खाइयो आज मिठो होला। पहिला पहिला गुलियो खाउँ कि।
यो खाइस् भने तैँले
ल आफ्नै करेसा बारीमा फलेको यो अमिलो निम्बु यसले मुखमा हाल्दैछ
बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारीमा फलेको एक आधा निम्बुको दाना।
निम्बुसँगै। लगा रियाक्सन नदिकन ल गर्न गयो, ट्राई गर्न ल।
म खान गइरहेछु।
ल वान कनापे।
पहिले मुख
मुख बिगाएन, मुख बिगाएन,
ओहो
ल यो चाहिँ पास भयो, आँसु निस्क्यो अरे होइन।
आँसु चाहिँ निकालो।
यो चाहिँ अब म खान गइरहेको छु। Let's see कस्तो हुन्छ है त।
कराटे
Vitamin C.
है तान तान त के भयो मेरो हाँची चाहिँ आयो मेरो। ओइ
No reaction.
No reaction. आयो आयो
यस्तो निम्बुले चाहिँ मलाई रियाक्सन चाहिँ देखाउँदैन ल।
ल यो खा नि त,
यो केटाकेटीलाई निम्बुले रियाक्सन दिने, म जस्तो दादाले निम्बुले।
के हो के हो
मैले बित्थै गएर केटा यता आएर यो त अमिलो पनि चढेन।
ल यो खा, ल यो खाइस् भने माने,
आफ्नै करेसा बारीमा फलेको
मैले माने यो खाइस् भने। ल
निम्बुको साथमा
निम्बुको साथमा निम्बुको गेडा, अघि सुन्तलाको गेडा मेरो
दाना भन्थे, निम्बुको दाना रे। मेरा के चपाओ गाते दाँत अलि होला क्या।
यो त कडा रहेछ, तितो रहेछ क्या।
मैले भने नि साथीहरू केटाकेटीले खान सक्दैनन् क्या।
के हो ओए गाह्रै लाग्छ।
यतातिर अमिलो टिप्ने
छु छु के चुन्छ र चिसै
चलन चलिरहेको छ,
ला चेप्दियो क्या हो।
म चाहिँ खाइ नै रहेको छु है त।
वाङ के नि
यो खायो भने चाहिँ म मान्छु। यो चाहिँ हल्का गोरुको जस्तो जस्तो छ।
अन्यथा नलिनु होला, आँखा भनेको हाम्रो आँखा सानो हुन्छ नि त, त्यही भएर टिप्दैछन्।
आयो
Jump and jump, 1 2 3 jump. खस्यो, त्यसको गेडा खसेको छ त्यहाँ
तलतिर खस्छ बारे माथि टिप्दा त
अमिलोको।
लास्टमा आउँदो
तर मलाई चाहिँ कागती एकदमै मजा आयो साथीहरू खानालाई।
यो चाहिँ हात्तीको भन्दा
सानो
सहज एउटा टिप्दैछु मैले चाहिँ।
त्यो नटिप कहिले पाकेको टिप उताको
यो कस्तो छ हेरौँ न, हरियो चाहिँ कस्तो हुँदो रहेछ त है त साथीहरू। फेरि पनि यो खाँदैछौँ।
के खाएको र
जसले टिपिहालौँ क्या निम्बु लाने हो क्या यिनलाई।
आया
उताबाट टिप्दै जाने हो र तल त टिप्दै के
होइन टिप हरियो तितो हुन्छ भने भनि त रहेको छु तँले यार।
तितो खै अरे त
ओइ केटा यो टिप्न आयो त मेरो ज्याकेट चेप्टिन्छ जस्तो लाग्यो यार।
के त्यसका
त्यो के भन्छ उसले त्यो सेतो खाले चेपो त्यो घाँसतिर झोला यहाँ उयो गर्नु के खाने झोला लगेर जाऊँ कि त्यहाँतिर
खै झोला
नो रियाक्सन है त साथीहरू।
तल नि छ निम्बु,
यो तलबाट सिधै के आउनु तल पहेँलो जस्तो चटचिटो
ए जाम त नि, ल जाम तल।
थु ल त मजा आयो।
एक झोला
ल ल है त साथीहरू, हामी चाहिँ अब टक्क पारामा तल गएर हेर्नुपर्छ त। सो हामी चाहिँ टक्क पारामा तल झरिरहेछौँ।
ओइ त्यहाँ त सुन्तला छ त।
यहाँ चाहिँ यस्तो मिठो मिठो कागतीहरू फलिरहेको छ है त, आफ्नै करेसा बारीमा फलेको वाला। हामी चाहिँ यहाँ सुन्तलाको तलासीमा चल्दैछौँ। सुन्तला यहाँ चाहिँ यत्रो रुख छ र नि छैन क्या सुन्तला यहाँ यस्तो। आफ्नै करेसा बारीमा फलेको, फेरि यतातिर आए पछाडि पहेँलो पहेँलो कागतीको साथमा।
दिनचर्याको आहाराको खोजीमा
खोजीमा हिँड्दैछु।
आहारा। मेरो साथमा चाहिँ लस्ट एन्ड फाउन्डका म्यानेजर हाम्रा पावल पुन, अनि हामी हरायौँ भने फेरि हामीलाई बचाउने हाम्रो भाइ।
दामी।
खै सुन्तला त भेट्ला जस्तो छैन त, छातका के के हो।
सुन्तला भेटेन?
त्यो
सो फाइनल्ली हामीले यहाँ देखिसकेका छौँ सुन्तला। तर यो सुन्तला खानयुक्त छ कि छैन?
छ छ छ, म टिप्छु।
यहाँ चाहिँ हाम्रो पावल सरले नै लस्ट एन्ड फाउन्डले नै
तिनवटा गेडा रहेछ अनि
ओहो,
तिन भाइलाई एउटा
तिनवटा दाना भेटिएछ
यो सानो चाहिँ नि सानै मान्छेले होला,
सानो मान्छेलाई, सानो चाहिने सानै मान्छेलाई,
ल
अलि ठुलो
अलि ठुलो
वा यो ठुलो जस्तो छ यो।
हामी।
उतोपट्टिबाट जान्छ त।
सुन्तलाको गेडा भेट्टाएको छौँ। यो सुन्तलाको गेडा टिप्ने मान्छेको गेडा ठिक
सुन्तलाको आहारा सँगै यहाँ।
छेत्यो लाग्यो यार।
ठाउँमा छ जस्तो लागेको छैन, तल काँडा छ।
यो चाहिँ मैले नै राखेको जस्तो लाग्यो। आहा,
ल है त साथीहरू, अब भने हामी तपाईँहरूको माझमा राख्दैछौँ सुन्तला। खोल्दा सुन्तला खाँदैछौँ हामी यहाँ तल।
कस्तो मिलाएर भएको होइन यहाँ टक्क होइन।
ठ्याक्क सानो अलि ठुलो अलि ठुलो।
अनि यो हो नि त, यो भनेको प्राकृतिकले दिएको आहारा हो, यसलाई मास्नु हुँदैन, खानुपर्छ।
मस्त होइन खानुपर्छ।
हामी चाहिँ अब यो खान गइरहेका छौँ। यो मेरो भागमा परेको यो सुन्तला हो। मान्छेको अनुहारसँग मिल्ने सुन्तला भनौँ भने सुन जस्तो छ, सुन लाउन सकिँदैन।
भन्ने सुनको भएर अब भयो कि यार, सुनै सुन भन्नु
एक पोतिलाको बेरुलेको दाना छ नि त,
पाक्यो
यो त हो र होइन पाक्थ्यो होला, ए वाक्थ्यो होला।
वाक्चे होला।
वाक्चेवाला दिन्छस्।
ल जति
मिठो यो। यो सुन्तलाको साथै पनि यस्तो यो सुन्तलाको दानासँगै
गुल्ली सिजन भयो नि त।
आज हाम्रो टोटल भनेको हाम्रो करेसा बारीमा के के फल्यो भन्ने कुरा मात्रै हो। के के फल्यो त्यही त्यही खाने हो। जस्तै अब यहाँ यस्तो गरेर आचो साला
अन्तिम
हाम्रो काम सुरु भइरहेको छ।
पाकेको मात्रै, त्यो धेरै सानो नटिप है,
मासु
केले कोपो यार। सो आफ्नै करेसा बारीमा फलेको यो कागतीको रससँगै
यता छैन।
यता नि यहाँदेखि अब सुरु। त्यो लामो है,
त्यो झर्छु भ्याउँछ नि।
यहाँनिर त लामो।
पर्फेक्ट टिप्पी आयो त यार।
सही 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 सही।
है एडमा काम होला जस्तो है।
यो चाहिँ टक्क विदेशमा टक्क बेच्ने जस्तो क्या होइन।
ल झन्
थम्बनेल ठिक हुन्छ होला त्यो। आफ्नै गराएको नि फलेको करेछ भारी भनेर
आफ्नै गरे त्यही हो। ए थम्बनेलै त्यही गर्ने।
हामी चाहिँ खाँदैछौँ, यो साथीहरू टिप्दैछन्। यो भ्लग भने पक्कै पनि लामो हुनेवाला छ,
नछुटाइकन हेर्नु होला।
नछुटाइकन हेर्नु होला, लास्टसम्म हेर्नु होला है त।
रिकमेन्डेड होला यो चाहिँ।
किन भन्दा हामीले कागती अरूलाई चाहिँ कागती अमिलो हुन्छ होला, मलाई चाहिँ त्यस्तो बेसी कागती चाहिँ अमिलो लाग्दैन। मैले एक्सट्रिम अमिलो खान सक्छु, त्यो भएर पनि हो।
ट्राई पनि गर्छु
Do not try home
Do not try this at home है।
description
जस्तै हो, अब हामी चाहिँ एकछिनपछि भेटौँला है त। लामो नै हुनेवाला छ, ठिकै छ, तर चल्ता एउटा फिल्म हेरे जस्तै त हो नि, हेर्नुहोस् होइन, रमाइलो गर्नुहोस् है त। सो हामीले चाहिँ सुन्तला जस्ता गेडा भन्नुहुन्थ्यो, तर यो सबै कागतीका हुन्।
जल्ला बल्ला
कागती अनि यहाँ चाहिँ अलिकति अमिलो पनि छ टक्क पारामा है, खासै चाहिँ होइन, अलिअलि गुलियो छ
भ्लग हेर्नु न, भ्लग आइरहेको छ।
यहाँ टक्क है त साथीहरू। अब चाहिँ माथि गएर उहीँ घरमै गएर भेटौँ है त। ल है त साथीहरू, आफ्नै करेसा बारीमा भन्दै भन्दै हामी तलबाट आइ पनि सक्यौँ। यो मेरो डोको बोक्ने छुट्टै स्टाइल हो है। अब चाहिँ हामी घरमा आइसकेको छौँ, डोको फुल अन फुल, एउटाले मोबाइल सातेर उकालो माथि है त साथीहरू। हामी चाहिँ घरमा आइसकेको छौँ। अब यसलाई कता बिसाउने हो पनि भन्दैनन्, बोक्या बोकै छु। अब टक्क पारामा हामी यहाँ आइसकेको छौँ। अब भने हाम्रो काम भनेको अमिलो साँध्ने, अमिलो साँध्ने काम गरिहाल। अमिलो साँध्ने काम हो हाम्रो, टक्क पारामा अमिलो साँध्छौँ। त्यस पछाडि फेरि हामी तपाईँहरूलाई भेट्छौँ है त।
ल है त साथीहरू, आफ्नै करेसा बारीमा बनेको अमिलो खाएर मुख बिगार्दै। ल है त साथीहरू, आफ्नै करेसा बारीमा बनेको।
मजा आएन।
ठुलो भयो भयो।
दुधै मिठो हुन्छ यो।
ल है त साथीहरू, यो चाहिँ च्याप्प पारामा।
यत्रो मुही हो। के अब दुध हाल्ने?
अलि मिचे हो नि के त्यस्तो त चोक्टा।
पैसा
यत्रो दुध झिक्ने।
मिच तिम्रो च्याप च्याप।
मिठो भएको छ है त।
अलि मिचट्ने हो।
ल साथीहरू, यहीको साथसँग हाम्रो भ्लग चाहिँ यहीँ एन्ड भएको जानकारी दिन चाहन्छु र
हाल्न चम्चा उता लाग।
झिक्दे तलतिर।
सबैजनालाई भोलिको भ्लगमा भेट्ने पनि बाचा गर्दै लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। त बाई।